सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाल सरकार, विषय सञ्चार तथा सूचना प्रविधि मन्त्रीको पदबाट राजीनामा बुझाएको बारे। सम्माननीय प्रधानमन्त्रीज्यू, जेनजी जनआन्दोलनको जग र नागरिक आकांक्षाबाट अभ्युदित सम्माननीय प्रधानमन्त्रीज्यू नेतृत्वको वर्तमान सरकारमा मलाई सञ्चार तथा सूचना प्रविधि मन्त्रीको जिम्मेवारी प्रदान गरेर देखाउनु भएको विश्वास, दृढ निश्चय र सदाशयताप्रति गहिरो कृतज्ञता व्यक्त गर्दछु। देशको इतिहासमा पहिलो महिला प्रधान न्यायाधीश तथा पहिलो महिला प्रधानमन्त्रीका रूपमा सम्माननीयज्यूको कीर्तिमानी मन्त्री परिषदमा रहन पाउनु मेरो लागि गौरवपूर्ण र अविस्मरणीय रह्यो। साथै 2082 फागुन 21मा हुन गइरहेको आम निर्वाचनलाई सफल बनाउन सम्माननीय प्रधानमन्त्रीज्यूबाट भइरहेको अथक प्रतिबद्धता र अहोरात्र मेहनतमा सानो हिस्साका रूपमा यस बीचमा जोडिन पाएकोमा आफूलाई भाग्यमानी ठानेको छु। सम्माननीय प्रधानमन्त्रीज्यू नेतृत्वको यो गैर राजनीतिक नागरिक सरकारले सत्ता, शक्ति र स्वार्थभन्दा माथि उठेर इमान्दारी, निष्ठा र नैतिकताको नवीनतम उदाहरण कायम गरेको छ। सरकारको यो अनुपम गरिमाको एक अङ्गका रूपमा मैले आफ्नो 4 महिने संक्षिप्त कार्यकालभरि मन्त्रालयको नेतृत्व निष्पक्षता, पारदर्शिता र राष्ट्रहितको आधारमा परिपालना गर्ने प्रयत्न गरेँ। तर वर्तमान राष्ट्रिय आवश्यकता, लोकतान्त्रिक प्रणालीको दीर्घकालीन सुदृढीकरण र जनअपेक्षाको परिप्रेक्ष्यमा अब दलीय राजनीति मार्फत सक्रिय एवं उत्तरदायी भूमिका निर्वाह गर्नु वाञ्छनीय भएको निष्कर्षमा म पुगेको छु। अत वर्तमान सरकारको स्वतन्त्र पहिचानमा आँच आउन नदिन दलीय राजनीतिको मैदानमा छिर्नु अघि नै मैले पदबाट राजीनामा दिने निर्णय लिएको छु। यो राजीनामा स्वीकार गरिदिनु हुन सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष सविनय अनुरोध गर्दछु। अब मेरो सार्वजनिक जीवन राष्ट्र, नागरिक, लोकतन्त्र र सुशासन तथा मानव गरिमाको उन्नयनमा समर्पित रहने अटल प्रतिबद्धता व्यक्त गर्दछु। भवदीय जगदीश खरेल, मन्त्री, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय।